Hello, welcome to my YouTube vlogs. आज चाहिँ म एउटा भाइलाई स्वागत गर्न जाँदैछु। यहाँ मेरो भाइ आछन् सुर्खेतको all Nepal to all India साइकल यात्रामा यिनी चाहिँ धेरै ठाउँहरू घुमेर चाहिँ आज यहाँ आइपुगेका छन्। म चाहिँ यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ, समितिको अङ्कल, आफ्नै ससुरा हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो भाइ आइपुगेको छ। मैले यहाँ बोलाएर चाहिँ यो ठाउँमा आइपुगेको छ। सहयोग चाहिँ म यो भाइलाई गर्नेछु। हैदराबादको गच्चिबोली भन्ने ठाउँमा आइपुगेका छन् मेरो भाइ। उनलाई चाहिँ म के कुरा सोध्न चाहन्छु। अनि यहाँ चाहिँ मेरो अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म के कुरा राख्न चाहनु भएको छ उहाँहरूलाई सोध्न चाहन्छु। मेरो भाइलाई हेर्न सक्नुहुन्छ यहाँ भर्खर Nepal to all India cycle यात्रा यिनी चाहिँ इन्डियाको 12 स्टेट चाहिँ घुमेर आइसकेका छन्। यो हैदराबादको गच्चिबोली टेलिकम नगरमा आइपुगेका छन् मेरो भाइ, होइन। यहाँ साथै प्राचीन यातायातको सञ्चालक भूपेन्द्र खनाल अङ्कल हुनुहुन्छ। अङ्कलले चाहिँ केही कुरा उहाँलाई भाइलाई चाहिँ सोध्न खोज्नु भएको छ। एकचोटि चाहिँ म उहाँहरूसँग कुरा गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ भूपेन्द्र खनाल। म श्री प्राचीन यातायात प्रणालीको बेङ्गलोरको सञ्चालक, Nepalgunj to Bangalore, Bangalore to Nepalgunj bus समितिको सञ्चालक र धेरै दिन भाइ इन्डियाको यात्रा गर्दा गर्दै आज जम्का भेट हैदराबादको गच्चिबोलीमा भएको छ। भाइलाई स्वागत गर्न चाहन्छु।
Thank you दाजु।
भाइ, कति दिन भयो घरबाट निस्केको?
आज चाहिँ म नेपाल आफ्नो घरबाट निस्केको 413 दिन भयो।
हजुर। अरू केही बाटोमा केही विभिन्न अब इन्डियाको ठाउँमा भाषा आउँदैन होला होइन, हरेक कर्नाटक राज्य, तेलङ्गाना राज्यमा अप्ठ्यारो भाषाहरू छन् यहाँको, के कस्तो सङ्घर्ष गर्दै यहाँसम्म पुग्यौ त?
म चाहिँ नेपालबाट जब गोवासम्म चाहिँ हिन्दी भाषामा ठिकै भयो, हिन्दी भाषा त गोवासम्म, नेपालबाट गोवासम्म। अनि त्यसपछि जब गोवाबाट म कर्नाटक लागेँ, त्यसपछि दुई तिनवटा स्टेट चेन्नईसम्म, आन्ध्र प्रदेशसम्म मलाई चाहिँ भाषाको लास्टै गाह्रो भयो। अनि त्यही भएर हजुरहरूसँग भेट्न आउँदैछु यहाँ अहिले।
ठिक छ, भाइलाई धेरै धेरै धन्यवाद यहाँसम्म आएकोमा। र हामी जे जति हुन्छ आफ्नो नेपालीहरूले साथ सपोर्ट गरिदिनु होला र विभिन्न क्षेत्रमा नपुगेको ठाउँमा फेरि पनि उहाँ पुग्नुभयो भने चाहिँ उहाँको युट्युब च्यानल छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँ स्वयंले भन्नुहुन्छ युट्युब च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला सम्पूर्णले र जहाँ जानुहुन्छ उहाँलाई साथ सपोर्ट र सहयोग गरिदिनु होला भन्न बेङ्गलोरमा छु आज फ्यामिली भेटघाटको लागि यहाँ आएको र भाइसँग भेट हुँदा एकदम धेरै खुसी लाग्यो। लामो समयदेखि हिँडिराख्दाखेरि कतिवटा स्टेट इन्डियाको भ्रमण भइसकेको छ?
अहिले चाहिँ म नेपालबाट 413 दिनमा चाहिँ इन्डियाको 12वटा स्टेट कभर गरिसकेँ, साइकलमा कभर गरिसकेँ। अब चाहिँ इन्डियाको 28वटा राज्यमध्ये 16वटा बाँकी छ।
अब कति दिनमा त्यो 16वटा राज्यलाई आफ्नो लक्ष्य पुरा गर्ने लक्ष्य छ?
सायद मलाई अब टोटल सबै 28वटा राज्य गरेर एक सालको टार्गेट छ पुरा साइकलमा लिने, कभर गर्ने। आज 4 महिनामा चाहिँ 4.5 महिनामा 12वटा क्लियर गरेको छु। अब चाहिँ अप्ठ्यारो अप्ठ्यारो जो पहाडी एरियाहरू छ, अबको स्टेटहरू चाहिँ सायद अझै लाग्छ होला, 8 महिना त्यो अझै लाग्छ जस्तो लागिरहेछ।
अब चाहिँ यत्रो 12वटा स्टेट भइसकेपछि अब नेक्स्ट स्टेटमा कुन ठाउँ जाने प्लान छ?
अब चाहिँ म प्लान चाहिँ के गरेको छु कि छत्तिसगढ जान्छु, छत्तिसगढबाट उडिसा, झारखण्ड, वेस्ट बेङ्गल हुँदै यता नर्थ स्टेट नागाल्यान्ड साइड जान्छु। अनि त्यता पुरा यताको 11वटा सकेर उताको 5वटा स्टेट बाँकी छ, अनि त्यतापट्टि जान्छु।
ल, उहाँले जहाँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ भएको नेपाली दाजुभाइहरूले उहाँलाई एकदम हेल्प, सहयोग र साथ दिनुहोला भन्न चाहन्छु। र म प्राचीन यातायात प्रणालीकोबाट म उहाँलाई पनि केही हेल्प गर्न गइरहेको छु। र हाम्रो गाडी चाहिँ बेङ्गलोरको महादेपुरादेखि हैदराबाद हुँदै नेपालगञ्ज र नेपालगञ्जदेखि हैदराबाद हुँदै बेङ्गलोरको महादेपुरासम्म जान्छ। तपाईँहरू हेर्नु भएको छ भने चाहिँ हामीलाई पनि सहयोग गरिदिनु होला। म स्क्रिनमा नम्बर हाल्नेछु, तपाईँहरू नम्बर पछि हालेर म तपाईँहरूलाई दिनेछु भन्न चाहन्छु है। ल, बेस्ट अफ लक भाइलाई।
हुन्छ हस् दाजु, अनि सहयोग गर्छु भन्नुभएको छ, अनि धन्यवाद भन्न चाहन्छु।
मेरो भाइसँग भेट भएको छ। अनि RC Daniel vlog Nepal to India cycle यात्रामा चाहिँ आएको छन् र मैले उनको भिडियो चाहिँ पहिला चाहिँ हेर्थेँ होइन, एकदम खुसी लाग्यो। यो ठाउँसम्म आइपुगेपछि हामी प्रवासी नेपालीहरूको होइन, एउटा हामी पनि परदेशमा छौँ, यो भाइले आफ्नो नाम राख्नलाई, हाम्रो नेपालको नाम राख्नलाई यो ठाउँसम्म साइकल यात्रा गरेर यो ठाउँसम्म आइपुग्नु भनेको एकदम गर्वको कुरा हो होइन। एउटा नेपाली झन्डा अनि एउटा इन्डियन झन्डा लिएर हाम्रो नेपाल और भारतको मित्रता अझै बढाउनलाई अनि नेपालको नाम राख्नलाई यो भाइले 12वटा स्टेट दुःख सुख भन्ने कुरो उसलाई थाहा होला होइन। उनको भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ, बहुत दुःख पनि पाएको छन् होइन। अब सानो न्यून परिवारबाट उठेर हिँडेको मान्छे एउटा जुनुन लिएर 20 वर्षको केटाले जुनुन लिएर यो काम गर्नको लागि यहाँसम्म आइपुगेको छन्। हामीलाई एकदम गर्व लागेको छ, खुसी पनि लागेको छ। त्यो भएर पनि मैले कन्ट्याक्ट गरेर यो भाइलाई यहाँसम्म बोलाएको, मेरो आफ्नो गाउँको, मेरो ठाउँको, मेरो सुर्खेतको पहिचान दिलाउनलाई भाइ यहाँ आइपुगेको छन्। एकदम खुसी लाग्यो भाइ होइन।
हस्, हुन्छ दाजु।
जे मबाट र मेरो यहाँको फ्यामिलीबाट हुन सक्ने सहयोग हामीले चाहिँ गर्नेछौँ। श्री प्राचीन यातायातको अनि सञ्चालक समितिको सदस्य भूपेन्द्र खनाल मेरो अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ सहयोग गरिसक्नु भएको छ। कस्तो लाग्यो त भाइ यहाँ आउँदाखेरि?
अब
यहाँभन्दा अगाडिसम्म जस्तो कतिको दुःख पाइयो, दुःख पाइएको त सायद होइन धेरै पनि भयो होला होइन।
हजुर,
412 दिन लाग्यो नि, 4 महिना 12 दिनमा 12वटा स्टेट घुमिसकेका छन् भाइ होइन।
4 महिना 12 दिन।
यिनको चाहिँ भ्लगको नाम हो आरसी दानियल भ्लग। सब्सक्राइब गर्न सक्नुहुन्छ, सपोर्ट गरिदिनुहोस्। तपाईँले जहाँ हुनुहुन्छ त्योबाट तपाईँले सब्सक्राइब गरेर भिडियो वाच गरिदिँदा पनि उनलाई धेरै मोटिभेसनल मिल्छ, किनभने चाहिँ हाम्रो यहाँको इन्डियाबाट पनि धेरैजना जानुहुन्छ नेपालमा, बहुत धेरै सपोर्ट मिल्छ, लाखौँ लाख करोडको भ्युज, मिलियनको भ्युज जान्छ। तर हामी नेपालीले नै उहाँ यो भाइलाई पहिलो नेपाली हो India, Nepal to India cycle यात्रा होइन। त्यो भएर जति सक्नुहुन्छ तपाईँहरूले आफ्नो मनले सक्नुहुन्छ सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म वाच गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। अनि कस्तो लागिरहेको छ भाइ यहाँ हेद्राबाद कस्तो छ?
अस्ति एकदमै जे तर हैदराबाद आउँदासम्म त अलि नरमाइलो लागिरहेको थियो, तर अहिले चाहिँ आफ्नै सुर्खेतको अनि आफ्नै ठाउँको नेपाली कम्युनिटीहरू, नेपाली दाजुभाइहरू देख्दा चाहिँ धेरै खुसी लागेको छ, आफ्नै नेपालको जस्तो।
खुसी लाग्यो नि?
हजुर,
त्यही त ठाउँसम्म आउनुलाई चाहिँ यो भाइलाई मान्नुपर्छ। किप it up भाइ, खुसी लाग्यो।
thank you, thank you दादा। अनि मलाई पनि धेरै खुसी लाग्यो।
राम्रोसँग यहाँभन्दा अगाडिको यात्रा चाहिँ राम्रो होस् भन्दै यो भिडियोमा अहिले चाहिँ यति नै।
हजुर,
अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। भाइको भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। नेपालको झन्डा एकदम खुसी लाग्छ, हाम्रो आफ्नो गौरव हो। यो झन्डालाई यो ठाउँसम्म कसैले नथाहा पाएको मान्छेलाई पनि यो भिडियोले चाहिँ मोटिभेसनल मिल्छ पक्कै भन्ने लाग्छ। यहाँभन्दा अगाडि अरू भिडियोमा फेरि मिलौँला। आजको लागि बाई,
हुन्छ, बाई, जय नेपाल। हुन्छ, हस्।
जय नेपाल।